यो राजनीतिले हाम्रो बच्चाले के सिक्छन् भन्नुहोस् त? हिजो 76जना घरको मात्र कोहीको त छोरै एउटै वंश पनि त नाश भएको छ के अरे, भयो छ कि छैन?
भयो त।
उनलाई कस्तो प्रिपेयर संसद चलो, त्यसपछि गली चलो भन्ने त्यस्तो पनि गर्ने हो। त्यस्तो राजनीति हो हाम्रो इतिहासको नेपाली नेकपाको। एमाले यस्तो पनि हो, यति गद्दार हुने हो एमाले भएर।
त्यही त।
यस्तो त राम्रो होइन नि, हो कि होइन भन्नुहोस् न? कसै मजाक गरे हन्, पहिला संसद भवन जल गली चलो नाच्ने हो, नारामा नाच्ने हो। आज तिनी आमा बाबुको आँसु कति लाग्छ। कोही 77जना जेनजीको बच्चाको लागि संविधान भर्खर लेख्न आएको नि संसद विघटन भएर। हजुरले पनि यदि यस्तो काम गर्नु भएन भने फेरि पनि हामीले तपाईँहरूलाई पनि पछार्छौँ के। हामीले बाया जतिसुकै नमस्ते गर्दैनौँ के। हामीले पनि अब जाने, हामी अलिअलि वकिल नपढे पनि, केही थाहा नभए पनि, कानुन नजाने पनि हामीले पनि अलिअलि जाने, हामी अन्नै खाएका छौँ। हामीले पनि हजुरले खाएको हामीले पनि खाएका छौँ के। यति गुको राजनीति नगरोस् के, यति फरी राजनीति नगरोस् के। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। आफ्नो मान्छे भएर बलात्कार भए पनि त्यो केसलाई पनि पेन्डिङ गरेका छन्। जति रवि गृहमन्त्री हुँदै जानु, जति फाइल पल्टाउँदै जानु, उति रविमाथि प्रतिशोध गरे के। ती 3-4 महिनासम्म एउटा गगनले प्रमाण छ प्रमाण छ भनेर संसदमा अर्बौँ बजेट भ्रष्टाचारको त खाएर भ्याए 3 महिनासम्म केही काम नगरेर संसद अवरोध गरेर अझै भन्छन् रविलाई गृहमन्त्री दिएको। आज म तपाईँ एक्लै हुनुहुन्छ, हामी एमाले काङ्ग्रेस यहाँ छौँ, तपाईँ राजकुमार, तपाईँलाई गृहमन्त्री दिएर हामीले घोचेको घोचेको र तपाईँ गृहमन्त्रीको पद हुन्छ तपाईँलाई हुन्छ? सबैले जेल पछि कसरी गर्छ त? जति भ्रष्टाचारको फाइल पल्टा उति रवि जेल परेका हुन् के, हामीलाई थाहा छैन र। भनेपछि भयभरिको भुटानी शरणार्थीको काण्ड पल्टाउँदा केपीले उठाएर र प्रधानमन्त्री खाएर बचाएको त हो नि, हामीले देखेका छैनौँ र।
पल्टाएकै दिन गएको हो नि त।
भनेपछि अब अरूलाई बुढो भए भत्ता खाऊ भन्ने, आफू बुढो भएर भत्ता खाएर बस्ने हो कि युवाहरूलाई देखिदिने हो कि अझै पनि बतासे अन्डा उहाँ हिँड्यो छ अन्डा त्यही भन्ने हो। देशको 3-4चोटि प्रधानमन्त्री देशको बा केपी बा भनेर हामीले सम्बोधन गरेको मान्छे हो हिजो केपी ओली, त्यही हो, त्यो त्यस्तै हो। त्यो जनतालाई, जनता पनि कति भेडा भइयो भएको, हामी कति भेडा भइयो। बार बार एउटै मान्छेलाई दिएछन्, गरे छैन, गर्दैन भन्छन्, एउटा परिवर्तन त खोज्दैन नि हामीले पनि। भनेपछि त्यस्तो नारा लाउँदा अरूभन्दा पनि म जस्तो मान्छे भए पनि मैले यो भन्न मिल्दैन है, भोलि आउनु श्वेत परिवारले के भन्छन् भनेर अलिकति सल्लाहकार पनि घोतिलो नभएर हो कि केपी बौलाउन लाएर हो कि के भयो यस्तो भनेको छु कि मैले।
त्यही त हो त नि के, यत्र 76जना आमाको त काख खोसियो नि त, खोसिदिएको झन् उल्टो अफवाह फैलाउँदै हिँडिरहेको छन् कि।
अनि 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 ल ल हेर्नुहोस् त, अब आफैले मान्छे हुँडाल र पठाएर त्यो दाङमा बालेन र रवि आएका बेला पठाएर झन्डा आफूले जलाउने, त्यहाँबाट लौ राजोपाले झन्डामा कालो झन्डा लिएर हिँड्ने। हिजो 76जना मर्दा कोही पनि निस्केनन्, मसाल जुलुस निस्केन, एउटा श्रद्धाञ्जली दिन पनि सकिएन भने आज एउटा एमालेको झन्डा जलो भन्दैमा आफ्नै पार्टीले हो त जलाएको, ऊ त हुन्छ हुन्न र? अनुसन्धान त होला नि बाबु, भएन र हुन त्यस्तो पनि करतुत गर्ने हो बाबु। राजनीति के राजनीति हो यस्तो?